मकवानपुरको उत्तरी क्षेत्र इन्द्र सरोवर गाउँपालिका 5 सिम्पानीमा निकै गहिरो प्राकृतिक गुप्तेश्वर महादेव गुफा छ। मकवानपुरको सदरमुकाम हेटौँडा भीमफेदी कुलेखानी हुँदै महालक्ष्मी खोला पुगेपछि देब्रेतिरको चखेल मातातीर्थ जाने कच्ची बाटो हुँदै पुग्न सकिने। त्यसैगरी काठमाडौँ फर्पिङ फाखेल हुँदै महालक्ष्मी खोलाबाट दाहिनेतिरको चखेल मातातीर्थ जाने कच्ची बाटो हुँदै पुग्न सकिने। साथै चन्द्रगिरी चखेल हुँदै पनि पुग्न सकिने अग्लो दुई डाँडा बीचको सानो बस्ती सिम्पानी हो। सिम्पानीसम्म सवारी साधन जानको लागि सडक सुविधा छ। त्यही बस्तीभन्दा अलिकति माथि करिब 10 मिनेटको पैदल यात्रापछि पुगिने ठाउँमा प्राकृतिक गुप्तेश्वर महादेव गुफा छ। गुप्तेश्वर महादेव गुफामा मङ्सिर पूर्णिमाको दिनमा भव्य मेला लाग्ने गर्दछ। मेलामा दर्शन गर्न जानको लागि सिँढीको व्यवस्था छ र गुफाभित्र बत्तीको पनि व्यवस्था गरिएको छ। गुप्तेश्वर महादेव गुफा कति गहिरो छ भन्ने कुरा अहिलेसम्म पत्ता लागेको छैन। अझ रोचक कुरा, प्राकृतिक गुप्तेश्वर महादेव गुफाबाट गोसाइँकुण्ड निस्कने बाटो भएको जनआस्था छ।
यो गाउँ चाहिँ सिम्पानी। हामी ठ्याक्कै तलबाट जुन तल देखिरहनु भएको छ त्यो बाटोबाट हामी माथि आइसकेपछि हामी यसो सर माथि आउँदै आउँदै गर्दाखेरि ठ्याक्क त्यहाँ एउटा घर पनि बनिरहेको छ। यहाँ छेउमा यो जुन यो कालो घर छ त्योभन्दा ठ्याक्क तल चोक छ, चोकबाट चाहिँ हामी माथि आउनुपर्ने हुन्छ। एकदमै ल यो बाटो हामी यही बाटो माथितिर आएको हो। यहीँ छ गुफाको प्रवेशद्वार, यही हो। तल ठ्याक्कै त्यो बाटो रोडबाट जब त्यहाँ सकिन्छ त्यहाँबाट हामी सिँढी नै सिँढी माथि उक्लिनुपर्छ। एकदमै सिँढीको बाटो छ। नमस्ते, हामी यतिखेर यो चाहिँ इन्द्रसरोवर गाउँपालिका वार्ड नम्बर 5 चखेलभन्दा अलिकति माथि रहेको यो गुप्तेश्वर महादेव गुफामा आइपुगेका छौँ। एकदमै भित्र के छ हामी एकैछिनमा देखाउनेछौँ। पक्कै पनि चखेलबाट चाहिँ हामी उकालो चढ्दै यहाँ आइपुग्यौँ। अनि यसरी यहाँ हेर्दा प्रवेशद्वार अलिक सानो छ। अब हेरौँ भित्र कस्तो छ, हामी तपाईँलाई भित्रको बारेमा जानकारी दिनेछौँ।
विक्रम सम्वत 1990 तिर गाउँलेहरू घाँस काट्न जाने क्रममा गुफाको नजिक पुग्दा धूपको बास्ना आएपछि गाउँलेहरू मिलेर गुफाभित्र छिरेर हेर्दाखेरि गुफाको भित्र सीता आमा भन्ने एकजना बुढी आमा नेपालमा राणा शासनको अन्त्य होस् भनेर तपस्यामा बस्नु भएको भेटिएको र पछि राणा शासनको अन्त्यसँगै ती बुढी आमाको त्यही गुफाभित्र आगोमा जलेर मृत्यु भएको र त्यही गुफामा सीता आमाको तपस्या सिद्धि भएपछि गुप्तेश्वर महादेवले सबैको मनोकामना पूरा गराउने विश्वासका साथ पूजा सुरु गरेको पहिलेको बुढापाकाहरूले बताउनु भएको स्थानीय मुक्ति लामाले बताउनुभयो।
यहाँ अब हामी कि तलतिर सिधै तलतिर हो, एकदमै बाटो अलिकति उयो रहेछ। एकदमै सिधै तलतिर छ। हजुर एकदम हुन्छ। एकदमै यहाँतिर आकृतिहरू पनि एकदमै अचम्म अचम्म आकृति रहेछ। यो चाहिँ के फरामको भर्याङ जस्तो हो यो।
एकदमै अचम्मको ठाउँ छ, आकृतिहरू हेर्नु होला,
गुफाको प्रवेशद्वार सानो भए पनि भित्र प्रवेश गरेपछि फराकिलो ठाउँ छ। गुफामा प्रवेश गरेपछि भित्र पुरै अँध्यारो छ। गुफाभित्र जाने बाटोमा बत्तीको व्यवस्था भए पनि त्यो बत्ती मेला लागेको दिन मात्रै बाल्ने गरेको स्थानीय विशाल थोकरले बताउनुभयो। गुफाको चारैतिर भित्तामा विभिन्न आकृतिहरू देख्न पाइन्छ। विशेष गरी यस गुफाको भित्तामा देखिने आकृतिहरू सितारा जस्तै टिलपिल टल्किरहेको देख्न पाइन्छ।
एकदमै यहाँ आकृतिहरू हेर्नु होला। ठ्याक्कै यो त कस्तो हुँदा नुन जस्तै रहेछ यो चाहिँ है,
हजुर।
सेम है।
ठ्याक्कै नुन जस्तै कि हो। त
बाटो त
एकदमै बाटो अप्ठ्यारो छ अलिकति भित्र।
अस्ति नै थियो है।
त्यत्तिकै त मन त यहाँ त्यत्तिकै राखे जस्तो लागिरहेको।
पुरै यहाँतिर हेर्नु होला आकृति मान्छेले बनाएको जस्तै छ। पक्कै पनि प्रकृतिले चाहिँ जुन हिसाबको आकृति बनाएको छ, पक्कै पनि हामीले सोचेको भन्दा नि एकदमै राम्रो छ। पुरै यहाँ पुरै झिलिल टल्किरहेको छ, पुरै यहाँ चाहिँ पुरै टल्किरहेको छ। त्यो के यो टल्किया चाहिँ के हो यो? यसरी खतरा टल्किरहेको
खै के पो पुरै सितारा जस्तो टल्किएको छ।
सितरा टल्किरहेको यहाँ त पुरै पुरै यसरी देखिन्छ। यहाँ क्यामेरा पनि देख्नु भयो, टल्किरहेको छ। यो के होला यसरी? एकदमै माटो पनि छैन फेरि, एकदमै चट्टान चाहिँ एकदम टल्किरहेको छ, यसो एकदम टल्किरहेको छ। यहाँतिर पनि पुरै टल्किरहेको छ। यहाँ चाहिँ यो चाहिँ के भगवान् हो यो?
हजुर।
पुरै मान्छेले ठ्याक्क ल्याएर राखे जस्तो छ, एकदमै
हो भाइ, त्यस्तै लाग्यो।
यस्तो अचम्मको पाराको। टुप्पो चाहिँ अलिकति भाँचिएर रहेछ एकदमै। यो ए निस्क्यो भने त यो
हजुर। अब यस्तो रहेछ यता, अब म कहाँ कहाँको मान्छे छिर्दिनु भयो, त्यस्तो टुप्पो टुप्पोहरू झिलिक झिलिक देखेकोहरू भाँच्दै लग्दै भने
ए भाँचेर लाने मान्छेले है।
अँ त्यसरी नगरेर त्यसरी त फुट्दैन नि त्यो त।
ए त्यही त,
अब
ओ
एकदमै अचम्मको आकृतिहरू छ।
ठुलो छ पनि, फेरि गुफा पनि ठुलो चमेरो हो जस्तो छ।
ओ त्यो माथि कालो के हो? त्यो चमेरो हो क्या?
टाँसेर बस्यो। हो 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 चल्यो।
हामी अझै तलतिर जाँदैछौँ। एकदमै बाटो चाहिँ गजब छ, तर यस एकचोटि आउनुभयो भने चाहिँ एउटा याद गरेर रहनेछ, एकदम रमाइलो। यहाँ चाहिँ एकदमै गजबको ठाउँ रहेछ। यो
ओहो यो त
चाहिँ के हो दाइ? यो तँलाई थाहा छ त?
अँ यो थाहा छ नि त, पहिला पहिला जनामा चाहिँ मान्छे सुत्ने ठाउँ रे भनेर भनेको थियो क्या। एकछिन एकजना थियो रे यहाँ होइन।
ए मान्छे सुत्ने ठाउँ है।
ए एकजनाको बुढी आमा सुत्ने भन्ने के भन्ने ठाउँ यही हो।
हजुर।
ओहो,
सुन्न त सुनेको त्यस्तो कुरा, अब खास के हो राम्रोसँग थाहा छैन।
एकदमै ढुङ्गाको आकृति पनि डेन्जर, एकदम रमाइलो खालको रहेछ, एकदम अनौठो खालको। यहाँ पनि त्यस्तै छ।
पुरै अनौठो खालको छ, पुरै भित्रभित्र प्वाल रहेछ एकदमै। यहाँ चाहिँ
हेर्नुहोस्, यही ठाउँमा सीता आमा भन्ने एक बुढी आमा तपस्या गरेर बस्नुभएको थियो।
मेन थान चाहिँ यही हो, पूजा गर्ने ठाउँ चाहिँ
हजुर, मेन थान चाहिँ यही हो।
अझ तल छ हो।
तल छ नि दिदी, अनि यता देखाउनु त दाइ, दामी छ नि यहाँ मादल जस्तै सेम।
ओहो वाउ,
माथि।
यहाँ यता उ गरेर हेर्नु त तपाईँले।
एकछिन पख्नु, म यहाँ माथिको अहिले देखाउँछु। यो चाहिँ के हो, यो पुरै हात्तीको सुँड जस्तो निस्किएको त
माला जस्तो मैले देखेँ,
पुरै यहाँभित्र प्वाल पनि यो के हो, यो पुरै खतरा प्वाल रहेछ।
हातको सुँड जस्तो छ।
अरे हेर्नु एकदमै यो टुप्पो टुप्पो चाहिँ मान्छेले भाँचेर लग्यो हो,
हजुर हो, मान्छेले थाहा छ।
मान्छेले के किन हो के होला भनेर हेर्न आउनेहरूले चाहिँ भाँचेर लग्यो नि त।
हजुर
यहाँ चाहिँ के आकृति यो मान्छेले कोरे हो यो
हजुर।
त्यो अलिअलि देखा होला, देख्ने गरी राम्रोसँग कोरिदियो होला कि होइन।
एकदमै।
अब मन्दिरमा आएर जोडीको नाम लेखिदिने, प्लस प्लस गरेर।
ए भनेपछि यो भित्तामा सबै लेखेको चाहिँ
हजुर
गुफाको द्वारबाट भित्र करिब 200 मिटरमा गुप्तेश्वर महादेवको थान छ। यो ठाउँबाट अझै भित्र जाने ठाउँ छ। यो ठाउँबाट 3 घण्टा भित्र जाँदा पनि गुफाको अन्तिम बिन्दु नभेटेको स्थानीय अशोक रुम्बाको भनाइ छ।
तपाईँलाई लगाइदिन्छु ल। ए पसिनै पसिना तपाईँलाई त।
एकदमै। तपाईँलाई यो भगवान् चाहिँ म सर नजिकैबाट देखाइदिन्छु एकचोटि।
त्यहाँ पुरै घरको ऊ जस्तो कि है, जस्तो कि
चिप्ले चिप्ले नि के हो, यसोमा चाहिँ जानु पर्यो यसरी। पुरै कस्तो यहाँ खतरा खतरा आकृति निस्किएको छ एकदमै।
यता चाहिँ झन् यता कस्तो।
अगाडि छिर्ने ठाउँमा चाहिँ सानो भए पनि अझै ठुलो रहेछ भित्र है।
हजुर।
अझ योभन्दा तल चाहिँ कहाँ पुग्छु होला जाँदाखेरि?
यहाँसम्म जानु मिल्छ दिदी, यहाँबाट हेर्नु पनि मिल्छ, त्यता माथि चढेर।
ए है
यहाँ चाहिँ एकदम सानो
यहाँबाट चाहिँ
सानो ठाउँ रहेछ। यहाँ चाहिँ यता पुरै
फेरि यहाँबाट फेरि ठुलो ठाउँ छ दाइ, अलिक तल पुगेपछि।
हो,
हजुर, यहाँ चाहिँ अलिक मुस्किल हुन्छ
मेरो त पुरै बोतलको मुखमै झन्।
धेरै उतातिर
भन्ने हो।
अक्सिजनको तपाईँ यो यति गहिरोमा त अक्सिजन अभाव हुन्छ नि, मान्छे त मान्छेले बनाएको खाल्टो भएको भएदेखि यति गहिरोमा त मान्छे बाँच्दैन नि,
ए हजुर,
प्रकृतिले दिएको ठाउँमा।
यति गहिरो मान्छे बाँच्दैन नि। कहीँ अड्किने ठाउँ छैन यार,
ल म तल झर्छु दाइ, तपाईँ झर्नु छ नि त।
ल कसरी झर्ने तपाईँ?
चढ्न सजिलो हेर्न रमाइलो।
हेर्नलाई रमाइलो।
ल यहाँबाट आरामले खिचिन्छ अब, स्वाट्ट तान्यो
अहिले कति बज्यो? 5 बज्न लागेको छ।
एकदमै। यतिखेर पुरै यहाँ पनि टिलिक्क टल्किरहेको छ एकदम, हेर्नु होला। यहाँको प्रायः ढुङ्गाहरू चाहिँ टिलिक्क टल्किरहेको छ। यो चाहिँ पुरै खतरा सेतो सेतो देखिरहेको छ यो ढुङ्गा चाहिँ एकदमै, कति धेरै सेतो देखाएको यो ढुङ्गा चाहिँ एकदमै। उता हेर्नु होला, अझै कहाँ हो कहाँ बाटो त।
एकदमै हामी तपाईँलाई माथि देखाइरहेका छौँ।
झर्ना रहेछ है।
एकदमै ठाउँ रमाइलो छ, अचम्मको आकृतिहरू छ, हेर्नु होला। बाफ्रे, यो आकृति चाहिँ गजबको रहेछ। चमेरो आइरहेछ एकदमै। फेरि चमेरोले फेरि मेरो मोबाइल चाहिँ क्यामेरामा फेरि के होला भनेर फेरि। बाफ्रे, यो चाहिँ के हो यार, पुरा यो आकृति पो डेन्जर रहेछ त। पुरै हात्तीको सुँड जस्तै छ यहाँ,
हात्तीको सुँड जस्तो छ भने जस्तो लागेको थियो यहाँतिर।
पुरै हात्तीको सुँड जस्तै छ यो चाहिँ, पुरै खतरा देखिरहेछ। भित्र देखाइरहेको छु तपाईँलाई, हेर्नु होला मजाले। पुरै एकदमै पुरै पलै पल रहेछ, मान्छेले बनाएको जस्तो।
हेर्नु यहाँतिर हेर्नु, मान्छेले सिँढी बनाएको, मान्छे बनाएको जस्तै क्या है। यतातिर सबै अन्त माथितिर खिच्नु पायो त दामी हुन्छ
पुरै यहाँतिर आकृतिहरू खिचिरहेका छौँ।
त्यस्तो थप्नु
है। त्यहाँबाट झरेर रहेछ है, थुप्रै देख्छु।
एकदमै हाम्रो टोली मध्येमा दुईजना चाहिँ यहाँ पुरै जल थाप्नु व्यस्त हुनुहुन्छ।
जल थापिरहेछौँ हामी।
दुईजना एकदमै हेर्दाखेरि चाहिँ अलिकति राम्रोसँग क्लियर देखिरहेको छैन, तर जल थापिरहनु भएको छ, हेर्नु होला।
उहाँ माथिबाट झर्छ कि जल, के अरे जल चाहिँ हामी चाहिँ यहाँ थापिरहेछौँ होइन, थोपो थोपो झर्छ। अब कहिले भन्यो
पुरै थोपो थोपो झरेर त्यो पानी झर्न चाहिँ बोतलभित्र झऱ्यो कि बाहिर झऱ्यो, टङ टङ
होइन, बोतलभित्रै झरेर
टङ टङ गरेर एकदमै यो जल चाहिँ माथिबाट झऱ्यो। ठाउँ देखाउँदैछु म, हेर्नु होला।
ओ माथि
एकदमै धेरै अग्लो छ। अब सबै ठाउँमा पुरै तपाईँलाई क्यामेराले देखाउनु अलिकति असम्भव छ, तैपनि देखाउँदैछु। पुरै यो त एकदमै विचित्रको ठाउँहरू छ, हेर्नु होला। लागिरहेछ मलाई त यो अचम्मको ठाउँ कि यो काल्पनिक ठाउँ जस्तो छ एकदम। हामीले यस्तो ठाउँ होला त सोचे पनि थिएन, तर एकदमै अचम्मको ठाउँ रहेछ।
यो त सोचेको थिएन नि यस्तो छ भने जस्तो।
एकदमै हामी एकदम धेरै भित्र छौँ, हामी करिब 200 मिटरभित्र छौँ हामी।
ल तपाईँको हात गर्नु होला।
तैपनि हामीलाई चाहिँ यो अक्सिजनको अलिकति अभाव पनि भएको छैन।
यहाँबाट
एकदमै सास फेर्न त्यसै गरेर यहाँको वातावरण एकदमै हामीलाई एकदम सुट भइरहेछ, एकदमै राम्रो छ। पक्कै पनि हेर्न सक्नुहुनेछ। एकदमै भित्र छौँ हामी। ठाउँ एकदम रमाइलो छ। एकदमै क्यामेरा छिर्न पनि गाह्रो गाह्रो भइरहेछ, तर भित्र पठाउँदैछु म क्यामेरालाई। एकदमै अचम्मको ठाउँ छ। यहाँनिर जल झरिरहेको छ, थापिरहनु भएको छ एकजना दाइले। यहाँ तलतिर पनि जाने ठाउँ चाहिँ छ है।
छ दाइ।
अब त हुन्छ, जल भन्ने चाहिँ धेरै केलाई चाहियो।
त्यहाँभन्दा पनि धेरै झरिरहेको छ क्या,
यहाँ ए चाहिन्छ है, किन फाल।
झरिरहेको जस्तो।
एकदमै माथि हेर्नु होला, यो पुरै अँध्यारो ठाउँ छ, हामी त्यहाँबाट माथि जान्छौँ।
फर्किरहेका छौँ यतिखेर।
फेरि यहाँ एउटा ढुङ्गाको चोक्टा भेट्दैन कि फेरि खोज्दाखेरि
किन लान खोजे?
लानु खोजे अब के के यहाँ चिल्लिँदैन।
कस्तो टल्किरहेको छ यो पुरै।
पुरै यहाँसम्म टल्किरह हेर्नु हेर्नु।
यस्तो यस्तो छ कि कस्तो यो डेन्जर टल्किरहेको भिडियो हलाउँदाखेरि पनि पुरै टिलिक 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 टिलिक
पुरै मासतिर सबै टल्किन्छ क्या यतातिर। राम्रोसँग हेर्नुपर्छ,
सब टल्किरहेको, यस्तो टल्किने ढुङ्गा यो त।
चाहेर हेर्नुपर्ने है।
चाहे होइन होइन। हामी यतिखेर उकालो लाग्दैछौँ। पर्दैन पर्दैन, एकदमै माथितिर के हेर्नु
भाँचेर लगाएर रहेछ क्या दाइ।
ए
पुरै भाँचेर लगाएको छ कि मान्छेले है,
यो टल्किने ढुङ्गाहरू चाहिँ प्राय
त्यहाँभित्र देखाउनु त कहाँसम्म पुगेको
माथि पनि एकदम खतरा आकृति रहेछ। माथि म देखाउँदैछु, डेन्जर आकृति। यहाँभित्र पनि खतरा आकृति रहेछ भित्र चाहिँ।
पुरै जङ्गलको रुख जस्तो क्या है।
एकदमै।
प्राकृतिक गुप्तेश्वर महादेव गुफाले पर्यटनको निकै सम्भावना बोकेको छ। प्रचार प्रसारको अभावमा यस्ता निकै महत्त्वपूर्ण स्थानहरू अझै ओझेलमा पर्नु भनेको नेपाल र नेपालीको लागि दुःखको कुरा हो। यस्ता प्राकृतिक गुफाहरूको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्नु हामी सबै नेपालीको दायित्व हो। हामीले अरूलाई घुम्न बोलाइरहँदा आफूले चाहिँ घुम्न पो बिर्सियो कि? प्राकृतिक गुप्तेश्वर महादेवको संरक्षण, सम्वर्धन र प्रवर्धनमा नेपाल सरकार, स्थानीय सरकार र आम नेपाली नागरिकले ध्यान दिने हो भने भिजिट नेपाललाई सफल बनाउन निकै सहयोग मिल्नेछ।